साथीहरू, मैले आउँदा दिनहरूमा अपलोड गर्ने भिडियोहरू हजुरले तुरन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घन्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरन्त हजुरले हेर्न सक्नुहुन्छ।
साथीहरू, हामीहरूलाई थाहा भएकै कुरा हो कि जब हामीले टिकटकका भिडियोहरू डाउनलोड गर्नको लागि सेयर बटनमा क्लिक गरेर सेभ भिडियोमा क्लिक गर्छौँ, त्यसपछि हामीले सजिलैसँग टिकटकका भिडियोहरू आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्न सक्छौँ अथवा डाउनलोड गर्न सक्छौँ। तर भिडियोको साथमा हामीले कुन व्यक्तिको भिडियो डाउनलोड गरेका थियौँ त्यो व्यक्तिको युजर आइडी र टिकटकको वाटरमार्क साथमा पनि आएको हुन्छ। हजुरहरूले यो भिडियो हेरिसकेपछि कसरी हामीले टिकटकका भिडियोहरूलाई बिना वाटरमार्क डाउनलोड गर्न सकिन्छ त भनेर जान्न सक्नुहुनेछ। नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईँहरूमाझ उपस्थित भइसकेको छु भने तपाईँहरू सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौँ कसरी हामीले टिकटकका भिडियोहरूलाई बिना वाटरमार्क डाउनलोड गर्न सकिन्छ भनेर अथवा मोबाइलको ग्यालेरीमा सेभ गर्न सकिन्छ भन्ने तर्फ। साथीहरू, हामीहरूले टिकटकबाट बिना वाटरमार्कको भिडियो डाउनलोड गर्नको लागि अथवा जब हामीले टिकटकबाट कुनै पनि भिडियो डाउनलोड गर्दाखेरि कुन व्यक्तिको भिडियो हामीले डाउनलोड गरेका थियौँ त्यो समयमा त्यो व्यक्तिको युजर आइडी र टिकटक लेखेको भिडियोमा नआओस् भनेर तपाईँहरूले चाहनुहुन्छ भने तपाईँहरूलाई एउटा प्ले स्टोरबाट एप्लिकेसन आवश्यक पर्छ। त्यो एप्लिकेसनको नाम हो top saver for Musical.ly video and caption लेखेको यो एप्लिकेसन तपाईँहरूलाई आवश्यक पर्छ। यसलाई प्ले स्टोरमा तपाईँहरूले सजिलैसँग पाउन सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नुहोला। यहाँ मैले पहिले नै इन्स्टल गरिसकेको छु। अब म यो एप्लिकेसनलाई ओपन गर्छु। जब तपाईँहरूले यो एप्लिकेसनलाई पहिलोचोटि ओपन गर्नुहुन्छ, यहाँ तपाईँहरूले यस्तो खालको इन्टरफेस पाउन सक्नुहुन्छ। अग्रीमा क्लिक गर्नुहोला, त्यसपछि क्लोज विन्डोमा क्लिक गर्नुहोला, अलाउमा क्लिक गर्नुहोला र तपाईँहरूलाई यहाँ गाइड गरेको छ कि अथवा तपाईँहरूलाई यहाँ देखाएको छ कि कसरी हामीले यो टिकटकका भिडियोहरू डाउनलोड गर्ने भनेर यहाँ तपाईँहरूलाई देखाएको छ। अब म तपाईँहरूलाई एउटा उदाहरण पनि दिएर देखाउँछु अथवा टिकटकको भिडियो मैले बिना वाटरमार्कको भिडियो तपाईँहरूलाई डाउनलोड गरेर देखाउन गएको छु। अब म टिकटक ओपन गर्छु। यहाँ रहेको छ टिकटक। हजुर, यो @goodday थापाको भिडियोमा एउटा तपाईँहरूलाई बिना वाटरमार्कको भिडियो डाउनलोड गरेर देखाउन गएको छु। अब म एउटा कुनै पनि भिडियो डाउनलोड गर्छु, त्यसको लागि म यो भिडियोलाई प्ले गर्छु है त। साथीहरू, अब म तपाईँहरूलाई यो भिडियो बिना वाटरमार्क डाउनलोड गरेर देखाउन गएको छु है त। त्यसको लागि म यो सेयरमा क्लिक गर्छु। त्यसपछि अब मैले यो कपी लिङ्कमा क्लिक गर्छु। लिङ्क कपी भयो। अब त्यो एप्लिकेसनले डाइरेक्ट यहाँ पेस्ट गरिदिइसकेको छ। अब भिडियो डाउनलोड गर्नको लागि अब यहाँ हामीले सेभ भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँहरूले सेभ इमेजमा पनि क्लिक गरेर इमेज डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ copy all, copy hashtag, copy text र भ्यू प्रोफाइल गरेर अरू पनि अप्सन पाउन सक्नुहुन्छ। तर यहाँ हाम्रो मुद्दा के हो भने भिडियो वाटरमार्क बिना कसरी डाउनलोड गर्ने भनेर एउटा मुद्दा हो हाम्रो। त्यसैले म यो सेभ भिडियोमा क्लिक गर्छु। अब यहाँ भिडियो डाउनलोड हुँदैछ। साथीहरू, भिडियो डाउनलोड भइसक्यो। अब म तपाईँहरूलाई मोबाइलको ग्यालेरीबाट बिना वाटरमार्कको भिडियो प्ले गरेर देखाउँछु है त। साथीहरू, मैले अघि डाउनलोड गरेको भिडियो यहाँ आइसकेको छ। अब म तपाईँहरूलाई फेरि पनि प्ले गरेर देखाउँछु। साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा कहीँ पनि वाटरमार्क आएको छैन, न त्यो व्यक्तिको युजर आइडी आएको छ, न त टिकटक लेखेको भनेर कहीँ आएको छ। यसरी तपाईँहरूले पनि टिकटकबाट कुनै पनि व्यक्तिको भिडियो डाउनलोड गर्दाखेरि अथवा कुनै पनि व्यक्तिको प्रोफाइलबाट भिडियो डाउनलोड गर्दाखेरि बिना वाटरमार्क, बिना युजर आइडीको भिडियो तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलको ग्यालेरीमा। साथीहरू, यो थियो कसरी हामीले टिकटकबाट बिना वाटरमार्कको भिडियो कसरी डाउनलोड गर्न सकिन्छ भनेर। साथीहरू, यो थियो कसरी हामीले टिकटकका भिडियोहरूलाई बिना वाटरमार्क अथवा युजर आइडी र टिकटकको वाटरमार्क बिनाको भिडियो कसरी डाउनलोड गर्न सकिन्छ भनेर एउटा छोटो जानकारीको भिडियो। तपाईँहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभयो। हजुरहरूलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् अथवा मनमा कुनै पनि खुल्दुलीहरू छन् भने कमेन्ट सेक्सनमा छोडेर जान पनि सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईँहरूका जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, जय नेपाल।